केपी ओलीले पहिले भ्रष्टाचारको कुरामा यो शून्य सहनशीलता भन्नुभयो र उहाँले भन्नुभयो म पनि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो। मैले भने स्वागत छ, ल यही गर तिमीलाई। तर त बिस्तारै त के हुन थाल्यो, हुँदा हुँदा अहिलेसम्म त जता गयो पैसा नभई कामै हुँदैन अड्डा अफिसमा, जहाँ गयो भ्रष्टाचार छ। अब हुँदा हुँदा अहिले आएर चाहिँ यो चाहिँ एयरलाइन्सको यो जहाज खरिद काण्ड, अहिले आएर वाइड बडी खरिद काण्ड। मैले त हिजो बेलुका मात्रै कान्तिपुरमा यो वाइड बडी यसमा चाहिँ धाँधली छ भन्ने कुरा आइसक्यो। यो सरकारमा चाहिँ यहाँ कति ठुलो अरबौँको, यहाँ लाखको करोडको होइन अरबको होइन खरबको धाँधली, यत्रो चाहिँ यो खेलहरू हुन थाल्यो। भनेपछि चाहिँ नि अब केपी ओलीले चाहिँ नि उहाँले भ्रष्टाचार उन्मूलन गर्छु भन्दा मैले स्वागत गरेँ। अहिले यो ठाउँमा पुग्दाखेरि मैले स्वागत गर्ने कि विरोध गर्ने भनेर मैले हिजो कान्तिपुरलाई हिजो भन्दै थिएँ। आज बिहान त ठ्याक्कै यो अन्नपूर्णामा चाहिँ सबै यथार्थ आयो। र अनि यो उसको दुईवटा सेन्टेन्स छ त्यहाँ, तपाईँहरू पढ्नु होला, ब्राकेट दिएको, त्यो चाहिँ नि यो महालेखाको चाहिँ उसले ठाडै गैर कानुनी यो काम भएको छ। यो चाहिँ सिधै कम्पनीसँग चाहिँ डिल गरेर चाहिँ जहाज किन्नुपर्ने ठाउँमा बिचमा दलाल राखेर, बिचमा बिचौलिया राखेर चाहिँ यो जो गरियो त्यसले गर्दाखेरि भित्र खेल, यो चाहिँ कमिसनको खेल भयो। अनि अर्को कुरा के भयो भन्दाखेरिमा कम्पनीसँग सोझै गर्दा उसले चाहिँ नि ग्यारेन्टी पनि लिन्थ्यो, एक वर्ष कतिसम्म चाहिँ उसले निर्माण बनाइदिई मर्मत गर्ने कुरा अनि पाट पूर्जाको कुरा सबै सुविधा पाइन्थ्यो। अब त्यसबाट पनि पुरै वञ्चित भयो। र अब अहिले चाहिँ यत्रो ठुलो खेल चाहिँ यहाँ भयो भनेर आज मात्रै पत्रिकामा आएको छ। र यस किसिमले मुलुक फेरि भ्रष्टाचारतिर, त्यो भ्रष्टाचार गरेको त्यो ठुलो राशि कहाँ प्रयोग गर्ने भन्दा चुनावमा प्रयोग गर्ने। हेर्नु होला, संस्थागत भ्रष्टाचार हुन्छ त्यहाँभित्र, एमालेको भित्र। हाम्रोमा व्यक्तिगत भ्रष्टाचार गर्छन् कसै कसैले, उनीहरूका त पुरै संस्थागत भ्रष्टाचार है। त्यो चाहिँ नि गरेर अनि त्यहाँबाट चाहिँ सिँगै चुनाव कब्जा गर्ने। यो चाहिँ नि देशमा अहिले चाहिँ पैसाको राजनीतिले यो मुलुकको लोकतन्त्र, यो मुलुकमा विकास त त्यसले छिन्न भिन्न पार्यो पार्यो भ्रष्टाचारले, पैसाको राजनीतिले लोकतन्त्रलाई सबभन्दा बढी घायल गराउँदैछ। पैसाको खेल, उम्मेदवार दिँदा पैसा लिएर दिने, यस्ता यस्ता खेलहरू जो भएका छन् यसले गर्दाखेरिमा आज लोकतन्त्रको चिरहरण भइरहेको छ यो देशमा।